थोइङ भन्दा यो चाहिँ थ्री वेबाट चाहिँ हामीले थ गर्छ। विदेशतिर फेरि बुझ्ने गोरेको भाषा थ थ थ भन्छ, हामीले भनेको थोइङ थोइङ भन्छ, गोरेले थ थ भन्छ। थ भनेको यो थइङ गर्ने प्रोसेस भनेको, थइङ भनेको के हो भने हामीले फ्रोजन भएको मिटलाई नर्मल टेम्परेचरमा ल्याउने जुन प्रोसेस हुन्छ, that is called thawing. Thawing भनेको त्यो हो है। त्यो के हो, यता हाम्रो डिफ्रिजको मासु के गर्ने, हामीले भोलिलाई चाहिन्छ भने चिल्लरमा राख्ने सबभन्दा राम्रो। फ्रोजन भएको मासुलाई निकाल्ने अनि चिल्लर राम्रो हो। किन त्यो राख्ने भन्दा ब्याक्टेरिया चिसोमा आउँदैन आउँदैन, भएको पनि मर्छ। अब त्यो चिसोमा हुँदा पनि मर्यो, त्यहाँ नर्मल टेम्परेचरमा फेरि चिसैभित्र छ, आइस पग्लिन्छ, तर के हुन्छ, किरा फटेङ्ग्रा ब्याक्टेरिया अर्को बाहिरबाट जाँदैन। सबभन्दा राम्रो त्यो। अनि दोस्रो नम्बर राम्रो के हो, रनिङ वाटरमा थो गर्ने, पानी यहाँबाट माथि खसाले खसाले गर्ने। जुन त्यो रनिङ वाटर चिसो पानीले हाल्दाखेरि पनि ब्याक्टेरिया बाहिरबाट आएर एट्याक नगरोस् भनेर चाहिँ के गर्ने, थोइङ रनिङ वाटरमा यसरी गर्ने। अनि अर्को एउटा हुन्छ बाटामा पानी हालेर भिजाउने, त्यो नेपालमा मात्रै हुन्छ। बाटामा पानी हाल्ने अनि भएभरको मासु एक ठाउँमा राखेर भिजाउने है, त्यो नेपालमा मात्रै हुन्छ। त्यो नगर्ने, त्यो गर्न मिल्दैन। त्यो गरेर राख्यो भने अब हामीलाई त सिक्ने बेलामा यो भयो, तर त्यस्तो ठाउँमा हुँदैन। त्यो प्रोसेसै अघि मैले भने जस्तो हुन्छ। अब लास्ट कन्डिसनमा के गर्नु पर्यो, एकदम इमर्जेन्सी चाहियो भने लास्ट कन्डिसनमा थोइङ गर्ने यो माइक्रो ओभनमा है। यो फ्रोजन भएको मासुलाई आइस मात्रै पगाल्ने। यहाँनिर के हुन्छ, यी लो हुन्छ, डिफ्रोज हुन्छ, मिडियम लो, यो यतातिर गएपछि यो मासु पाक्छ यो भित्र। यो डिफ्रोज मात्रै गर्ने, हामीलाई त आइस पगाल्ने होइन, होइन, डिफ्रोज मात्रै गर्ने। अनि यसलाई के गर्ने, यी ओपन गर्ने, यहाँ राख्ने, यसलाई यहाँ राख्ने, अनि यसलाई बन्द गर्ने, यो अन छ। अनि यसलाई चाहिँ के गर्ने, 4-5 मिनट कति राख्नुपर्छ, यो 5-6 मिनट, यो 7 मिनट राखिदियो अहिले। अब यो अहिले यो 7 मिनट भएपछि यो ट्याङ्ग घन्टी बज्छ अनि हेर्ने हो यो, अनि आइस पग्लिन्छ अनि काट्ने, सबभन्दा राम्रो। अब तल्लो पनि चलाउन सिकाइन्छ तल एक दिन, तल्लो चाहिँ डिजिटल छ फेरि, विदेशको कहाँ छ त्यो। यो मासुभित्र हाल्ने, त्यो ग्रामिङ गर्नुपर्छ अनि मिनट लगाइदिने हो। यही चलाउन जान्दैन तुम्बाहरू। अनि त्यस पछाडि सेफ भन्छ भातेहरू, यसले कम छिटो काम गर्छ। जस्तो पोर्सन छुट्याएर राख्यो एउटा चिकनको ब्रेस्ट, 2 मिनटमा यहाँ डिफ्रोज हुन्छ। अनि अरू आइटम ब्ल्याक ब्ल्याक बनाउन, हामी त फ्रिजमा के हो, चिकनको डल्लै राख्यो अनि भिजाउनु राख्यो, अर्डर आउँदा त्यो ठ्याक्कै काट्यो, चिकन खोडे बनाउने राख्ने, अनि लास्टमा निकाल्ने केही कामको हुँदैन त्यो। त्यो कहिले गर्नु हुँदैन यस्तो, यो सिस्टम हो। त्यसले गर्दाखेरि यो चाहिँ अहिले हामीले थोइङ गर्दैछौँ, यसलाई डिफ्रोज गर्दैछौँ। यो थोइङ प्रोसेस अन्तर्गत यसलाई चाहिँ हामीले माइक्रोवेभबाट चाहिँ डिफ्रोज गर्दैछौँ। यो आइस पगाल्ने, तर यो भित्र नपकाउने, अनि आइस।